हुन थाल्यो भने जिन्दगीमा चाहेका सम्पूर्ण सुविधाहरू हामीले प्राप्त गर्न सक्छौँ। त्यही पास्टलाई रेसिडेन्सको रूपमा नभइकन पास्टलाई रिफरेन्सको रूपमा लिँदै अब जिन्दगीलाई अगाडि कसरी बढाउने भनेर सोच्ने समय आएको रहेछ। एक दिन अहिले यो जाडोको महिना छ नि होइन, म भान्सामा पसेँ अनि भान्सामा पसेपछि हट लेमन बनाउने तम तयार गर्न थालेँ। गिलासमा तानेर हाल्दै थिएँ, फोन बज्यो। म फोनमा कुरा गर्न एकदम व्यस्त हुन थालेँ। फोनमा कुरा गरेको 5-7 मिनट बितेछ, पत्तै भएन। अनि फोन राखिसकेपछि यसो गरेको त के भएछ थाहा छ, त्यहाँ वरपर भएको भएभरको कागती निचोरेर ग्लासमा खनाउनु पुगेछ। यसो एक घुट्को खाएको त यस्तो धेरै अमिलो भयो नि, साह्रै नमिठो भयो। अब मसँग दुईवटा उपाय थियो, खतम भयो होइन, जे भयो त्यसमा गुनासो गरेर त्यसै खेर फालिदिने, फुत्त सिङ्कमा खनाइदिने, या दोस्रो होइन मेबी केही न केही जे भयो त भयो, अब यसबाट नै केही नौलो सृजना गर्न सकिन्छ कि, सोल्युसन हुन्छ कि। अब मैले चाहेर पनि नचाहेर पनि ग्लासमा परिसकेको कागती झिक्न सक्छु? सक्छु? सक्छु है? टाउको यसो हल्लाइदिनु भयो भने थाहा पाउँदिनँ है। सक्छु? तर मसँग मात्र अर्को उपाय के थियो भन्दा ग्लासमा पानी थप्ने। मैले एक ग्लास पानी थपेँ, त्यति भएन। दोस्रो ग्लास थपेँ, होला होला जस्तो भयो। तेस्रो ग्लास जब थपेँ ठ्याक्कै भयो। अनि मेरो प्रब्लम मात्र सल्भ भएन, के भयो थाहा छ? मैले म एकजनाको लागि बनाएको हट लेमनले अब अर्को तिनजनालाई सर्भ गर्न पुग्यो भनेपछि जिन्दगीमा जब पनि समाधान र पोजिटिभली सोचिन्छ नि, त्यसले हामीलाई मात्र होइन अरू धेरैलाई राम्रो हुने काम पनि गर्न सकिँदो रहेछ। आज म जिन्दगीका त्यस्तै केही सूत्रहरू अझ भन्न चाहन्छु। म तपाईँलाई, टेक्नोलोजीको जमाना छैन, म हजुरहरूलाई जिन्दगीको एसएमएस दिन चाहन्छु। त्यो एसएमएस तपाईँहरू अरूलाई पनि सेयर गर्नुहोला र आशा राख्छु आफूले पनि त्यसलाई आफ्नो जीवनमा सेभ गरेर बरोबर त्यसको इम्प्लिमेन्ट गरिरहनु हुनुहुन्छ। तयार हुनुहुन्छ जिन्दगीको एसएमएस पाउन? एसएमएसको फुल फर्म चाहिँ के हो थाहा छ? एस यानि कि we need to be smart. Smart phone, smart city मात्र होइन, स्मार्ट मान्छे हुने जमाना छ। एसएमएसको एम यानि कि माइन्ड म्यानेजमेन्ट, हाम्रो दिमागलाई सही तरिकाले म्यानेज गर्न जरुरी छ। एसएमएस लास्ट एस, 5 ब्युटिफुल लेटरको वर्ड के हो? Smile. Exactly. So smart mind management र स्माइल जिन्दगीको एसएमएस अब तपाईँहरूको सामु। फर्स्ट एस स्मार्ट भने स्मार्टफोन, स्मार्ट सिटी धेरै सुनिँदैछौँ। त्यसै क्रममा अब एकदमै आवश्यकता पर्ने अर्को कुरा भनेको स्मार्ट हुन जरुरी छ। जिन्दगीमा स्मार्ट डिसिजन सही समयमा नलिएमा र सही डिसिजन लिइसकेपछि सही किसिमको स्मार्ट एक्सन लिएन भने जिन्दगीमा धेरै पछुताउने मौका पाउँछ। थोरै मेरो जिन्दगीमा लिएर जान्छु। जिन्दगीमा म को हुँ भनेर बुझ्न धेरै गाह्रो हुँदो रहेछ। त्योभन्दा पनि गाह्रो म को हुँ भन्ने बुझिसकेपछि त्यो कुरालाई एक्सेप्ट गर्न। म सानोमा राम्रोसँग आँखा देख्न सक्थेँ, तर 16 वर्षको उमेरमा मैले मेरो आँखाको ज्योति पूर्ण रूपमा गुमाउन पुगेँ। सामान्य एलर्जी थियो जसको उपचारको क्रममा म हस्पिटल गएको थिएँ र डाक्टरबाट मलाई एउटा औषधिको सिफारिस भयो, जुन औषधि मेरो आँखामा लामो समयसम्म पर्न नहुने रहेछ। डाक्टरको त्यही थोरै लापरवाही। त्यही भएर त्यो किसिमले आफूले आफूलाई माया गर्ने र विश्वास गर्ने पहिलो प्रयास हुँदो रहेछ। मैले आँखा नदेखेपछि भनेका हजार नकारात्मक शब्दहरूलाई बिस्तारै नकार्दै गएँ, जसले जे नै भए भने तापनि मैले आफूले आफूलाई माया र विश्वास गर्न कहिले पनि छोडिनँ। किनभने आफूले आफूलाई माया र विश्वास गरेनौँ भने अरूबाट पनि माया र विश्वासको अपेक्षा राख्न सकिँदैन। जब मैले आफूले आफूलाई माया विश्वास गर्दै गएँ नि, म त्यसमा यति व्यस्त हुँदै गएँ कि मलाई नचाहिने कुरा भन्ने मान्छेहरूको बारेमा सोच्न मलाई फुर्सद मिल्न छोड्यो। बिस्तारै आफ्नो स्ट्रेन्थ के छ र त्यसलाई मैले कसरी अघि बढाउने भन्ने सोच्न राख्दै गएँ।
I started to focus on my ability rather than disability. र त्यतिखेर मलाई सबैले यसले संसार देख्न छोडी भन्थे। अनि मैले आफूले आफूलाई कमिट गरेर भने, अरे संसार देख्न छोडे त के भयो, मैले संसार नदेखे पनि म मेरो सक्षमतामा बाँचेर एकदम यस्तो काम गरेर देखाउँछु, संसारले मलाई देख्नेछ। र आफ्नो एबिलिटीमा बाँचेर आफूलाई त्यही अनुसारले तयारी गर्दै गएँ। तर त्यसबिच चाहिने रहेछ टु इम्ब्रेस the weakness, किनभने हामीसँग अरूले देखेका सो कल्ड विकनेसेस या सो कल्ड लिमिटेसन हामी जो कोहीमा पनि हुन्छ। तर अहिलेको स्मार्ट जमानाको मान्छेले चाहिँ आफ्नो लिमिटेसन्सलाई नै अपर्च्युनिटिजको रूपमा क्रिएट गर्नुपर्ने चाहिँ एकदमै इम्पोर्टेन्ट हुँदो रहेछ। म सधैँ भन्ने गर्छु, imperfection is the perfect thing to happen in your life. Imperfection is the perfect thing to happen in life. किनभने जब पनि हाम्रो जीवनमा कुनै समस्या हुन्छ नि, तब नै केही नयाँ कुराको सृजना गर्ने अपर्च्युनिटी हुन्छ। सम्झनुहोस् त, हिजोको दिनमा हामी चरा जस्तो उड्न सक्ने भएको भए आज प्लेनको आविष्कार हुँदैन थियो। चरा जस्तो उड्न नसक्ने, त्यो चरा जस्तो उड्न नसक्ने लिमिटेसन थियो नै आज प्लेनको आविष्कार भएको हो। त्यही भएर आफ्नो विकनेसेस या सोकल लिमिटेसनसँग चिन्ता नमान्नुहोस्, किनभने जब आफ्नो विकनेसेस या सोकल लिमिटेसनलाई नि एक्सेप्ट गर्न सकिन्छ नि, इम्ब्रेस गर्न सकिन्छ नि, त्यहीँबाट केही नयाँ कुरा सृजना गर्ने मौका पनि मिल्छ। मलाई जिन्दगीमा सबैले दृष्टिविहीन अपाङ्गता भएका व्यक्तिलाई के भन्छ थाहा छ? प्रकृतिले ठगेको, होइन? प्रकृतिले ठगेको रे। तर म भन्छु, हामीलाई प्रकृतिले ठगेको होइन, प्रकृतिले चुनेको हो आफ्नो र अरूको जिन्दगीमा परिवर्तन ल्याउनका लागि। त्यही भएर मैले आफूलाई प्रकृतिले चुनेको व्यक्ति सम्झेर आफ्नो विकनेसलाई स्वीकारेर अघि बढ्न थालेँ। दृष्टिबिहिन भइसकेपछि मलाई दिएको च्यालेन्ज के थियो, अब अगाडि फर्दर तिमीले कहिले पढ्न सक्दैनौ। भर्खर एसएलसी पास गरेको थिएँ, थुप्रै कलेजहरू धाएँ म फर्दर स्टडीको लागि। धेरै प्राइभेट कलेजहरूले मलाई भन्नुभयो, यो कलेज तिम्रो लागि होइन, किनभने तिमीलाई पढाउने हामीसँग भौतिक संरचना छैन, तिमीलाई पढाउने शिक्षकहरू हुनुहुँदैन, तिमीलाई पढाउनको निम्ति यहाँ त्यो किसिमको रिसोर्सेस छैन, टाइम कन्ज्युमिङ हुन्छ, एसेट्रा एसेट्रा। तर मैले कहिले पनि आफ्नो पढ्ने लक्ष्यलाई त्यागिनँ। मैले भने म त अब जसरी भए पनि पढ्छु, शिक्षाले यो समाजमा भएको अन्धकारलाई म जसरी भए पनि मेट्छु। थुप्रै प्रयासपछि काठमाडौँको दिल्ली बजार कन्या मल्टिपल क्याम्पसमा मैले भर्ना पाएँ र भर्ना पाएको त्यही वर्षमा मैले आइएमा कलेज मात्र नभइकन होल नेपाल टप गर्न सफल भएँ। र ब्याचलरमा पनि मैले फेरि नेपाली फ्याकल्टीमा फेरि नेपाल टप गरेर अर्को गोल्ड मेडल पाएँ। आइए ब्याचलरमा नेपाल टप गरिसकेपछि म मास्टर्स गर्न युरोपको स्कलरसिपमा अप्लाई गरेँ र त्यहाँ पनि मैले फुल स्कलरसिप पाएँ र त्यहाँको युनिभर्सिटीमा पुग्ने म पहिलो र मात्र दृष्टिबिहिन विद्यार्थी थिएँ, होइन? त्यहाँबाट पनि डिस्टिङसनमा सकाएँ। जब आँखा देख्दा म क्लासमा कहिले फर्स्ट भएको थिइनँ, तर आँखा देख्न छोडेपछि म आजसम्म क्लासमा सेकेन्ड भएको छैन। अनि यो बिचमा मलाई धेरैले कहिले कहिले उस गर्दा भन्नुहुन्थ्यो, despite the fact she is blind, she is topper. र म भन्छु, it's not despite the fact, it's actually because of the fact that I am blind, I top the Nepal. किनभने दृष्टिविहीनता जब सब समाजले मेरो एउटा कमजोरीको रूपमा हेरिरहेको थियो नि, सब समाजले मेरो एउटा लिमिटेसनको रूपमा हेरिरहेको थियो, मैले मेरो त्यो सो कल लिमिटेसनलाई इम्ब्रेस गरेर त्यसबाट वर्कआउट गर्न सिकेँ। र दृष्टिबिहिन भइसकेपछि मेरो फोकस, कन्सन्ट्रेसन, मेरो क्रिएटिभिटी, मेरो इमेजिनेसन पावर एकदमै बढ्दै गयो। मैले चक्कामा रेकर्ड गरी गरी पढ्थेँ, आफै काठको सामग्री बनाएर कपीमा राखेर त्यो छामी छामी लेख्थेँ। मैले लेखेको अक्षर मैले नदेखे पनि मेरा शिक्षक, मेरा साथीहरूले देख्नुहुन्थ्यो। त्यही कुरालाई रेकर्ड गरी गरी पढेको भरमा मैले शिक्षामा सर्वोत्कृष्ट नतिजा प्राप्त गर्न सकेँ। पढाइ सकिसकेपछि अझै पनि भन्न थालेँ, तिमीले पढ्न त पढ्यौ, not be able to work, तिमी इकोनोमिकली इन्डिपेन्डेन्ट हुन सक्दैनौ। वेल, ती कुराहरूलाई पनि पछि पार्दै आज मैले आफू जस्तै दृष्टिविहीन अपाङ्गता भएका व्यक्तिको लागि नेपालको पूर्वदेखि पश्चिममा मात्र नभइकन एसिया, युरोप, अफ्रिका, अस्ट्रेलियाका विभिन्न देशहरूमा गएर आफू जस्तै दृष्टिविहीन अपाङ्गता र अपाङ्गता नभएका व्यक्तिहरूलाई तालिम दिने संस्था ब्लाइन्ड रक स्थापना गरेको छु, जसले अरू थुप्रै दृष्टिविहीन र अन्य व्यक्तिहरूलाई पनि इम्प्लोइमेन्ट अपर्च्युनिटी क्रिएट गरेको छ। भनेपछि आफ्नो विकनेस इम्प्रेस गर्दा अपर्च्युनिटी क्रिएट गर्न सकिँदो रहेछ। त्यस पछाडि अझै पनि मान्छेहरूले भने तर तिमी खुसी हुन सक्दैनौ। आजको त्यो 5 ब्युटिफुल लेटर वर्ड स्माइल मेरो मुहारमा सधैँ रहन्छ र कहिले यस्तै महोत्सवहरूमा बोलाउनुहुन्छ, खुसी हुने टिप्स के हो भनिदिन आउनुहोस् न भनेर बोलाउनुहुन्छ। भनेपछि जुन त्यो जिन्दगी मेरो अन्धकार र उजाड र सधैँ दुःखी भयो भनेको थियो नि, त्यो पनि मैले आफ्नो सो कल लिमिटेसनलाई एक्सेप्ट गर्नाले त्यो अपर्च्युनिटिजको रूपमा क्रिएट भयो। So please embrace your weakness while you focus on your strength. तर अब त्यसपछि चाहिने अर्को कुरा चाहिँ के हो, स्मार्ट मान्छेमा हुने अर्को क्यारेक्टरिस्टिक्स के हो भन्दा टु have a goal. जिन्दगीमा लक्ष्य हुनुपर्छ नि। त्यही भएर मैले सधैँ भन्ने गरेँ, yes I lost my sight but I got the vision of my life. मैले मेरो आँखाको ज्योति गुमाए पनि, दृष्टि गुमाए पनि जिन्दगीको दृष्टिकोण गुमाइनँ। मसँग लक्ष्य थियो, त्यो लक्ष्यमा पुग्नको लागि मैले कुनै कदम पनि छोडिनँ। र तपाईँले पनि जिन्दगीमा एउटा गोल सेट गरेर जिन्दगीमा अघि बढ्न एकदमै जरुरी छ भन्न चाहन्छु। तर आजभोलिको युवाहरूलाई कहिलेकाहीँ सोध्यो भने के भन्नुहुन्छ थाहा छ? तपाईँहरूको भोलिको सपना के छ भन्दाखेरि let's see भनेर जवाब दिनुहुन्छ। अनि के गर्ने सोच छ त, कसरी आफ्नो करियरलाई बढाउने, let's see, होइन? अनि के हुन्छ थाहा छ? तपाईँको साथी टप डक्टर भएर बिरामीको जाँच गरेर अवार्ड पाएर टिभीमा इन्टरभ्यू दिइरहनु भएको हुन्छ एन्ड you will see. तपाईँको साथी पपुलर आर्टिस्ट भएर एउटा ठुलो कन्सर्टमा म्युजिक दिइरहनु भएको हुन्छ, उसले अटोग्राफ दिन भ्याइ नभ्याइ हुन्छ एन्ड कुनामा बसेर you will see, होइन? अनि फेरि तपाईँको साथीले साइन्टिस्ट भएर नयाँ कुराको इन्भेन्सन गर्नुहुन्छ अनि तपाईँ पनि हतार हतार दौडेर चौरमा आएर उहाँले गरेको प्रदर्शन you will see. किन? किनभने तपाईँले के भन्नुभयो? Let's see. त्यही भएर आजैबाट let's see भन्ने बानी छोडौँ र let's do भन्ने बानीलाई इम्प्लिमेन्ट गरौँ, अनि मात्रै चेन्ज हुन्छ। तर अफकोर्स आफ्नो गोल सेट भए तापनि त्यसलाई ट्रान्सफर्म र चेन्ज हुने मौका भने सधैँ दिइ नै रहनुपर्छ, होइन? किनभने हाम्रो ड्रिम छ, तर त्यो ड्रिम त सधैँभरि मौलाइरहन जरुरी छ, ट्रान्सफर्म हुन जरुरी छ, अझै परिष्कृत र परिमार्जित हुँदै आउनुपर्ने एकदमै जरुरी छ। जस्तै एकचोटि एउटा सानो आँखा नदेख्ने बच्चा रहेछ कि, अनि त्यो सानो आँखा नदेख्ने बच्चालाई चाहिँ सोधिएछ, बाबु ठुलो भएपछि तिम्रो के बन्ने सपना छ? अनि त्यो बच्चाले चाहिँ भन्छ, ठुलो भएपछि म त ट्याक्सी ड्राइभर बन्ने हो। उसलाई कसैले पनि तिम्रो यो गोल काम छैन, यो यस्तो सम्भव छैन, कसैले पनि त्यो किसिमको हतोत्साहित गरेन। उसलाई आफ्नो तरिकाले आफ्नो जिन्दगी बिताउन दिँदै गयो। केही वर्षपछि फेरि त्यही बच्चा कहाँ गयो अनि सोध्यो, बाबु सानोमा त तिमी ट्याक्सी ड्राइभर बन्छु भन्थ्यौ, what about your dream? अब चाहिँ तिमीलाई के बन्ने लक्ष्य छ त? त्यो बच्चाले मुसुक्क हाँस्दै के भनेछ थाहा छ? हो, म आँखा देख्दिनँ, ट्याक्सी त चलाउन सक्दिनँ, तर के भयो, ट्याक्सी कम्पनी त चलाउन सक्छु नि भनेछ, होइन? भनेपछि जब पनि तपाईँहरू आफ्नो ड्रिममा ओपन भएर त्यसलाई अपर्च्युनिटी क्रिएट गर्न दिनुहुन्छ नि, त्यो ड्रिम ट्रान्सफर्म भएर आउँछ। म आँखा देख्दा सधैँ म वकिल बन्छु भन्थेँ। मैले आँखा देख्न छोडेपछि मलाई धेरैले अब तिमी वकिल बन्न सक्दैनौ भने। सुरुमा आफ्नो जिन्दगीको व्याख्या आफै गर्नुपर्छ भन्ने मलाई थाहा थिएन, होला त नि भनेर अर्को विषयमा पढेँ गएँ। तर मेरो त्यो प्यासन सधैँ थियो, त्यो सपना सधैँ थियो, त्यसलाई मैले ट्रान्सफर्म गराउँदै लगेँ र म आज गर्वका साथ खुसीका साथ भन्न सक्छु, म कालो कोट नलाएको वकिल भन्नै बनेको छु, किनभने म आज पनि दृष्टिविहीन अपाङ्गता भएका व्यक्तिहरूको अन्यायको लागि लडिरहेको छु। So in one way other I achieve my dream. जिन्दगीको एसएमएसको एसको पाटो यो रह्यो। अब रह्यो अर्को माइन्ड म्यानेजमेन्ट। आज पनि हामी युवा साथीहरूमा धेरै फ्रस्ट्रेसन, टेन्सन, स्ट्रेसहरू बढिरहेको छ। त्यसले गरेर धेरै किसिमका नकारात्मक परिस्थितिहरूको सृजना पनि भएका समाचारहरू हामीले सुनिरहेका छौँ। यो हुनुको पछाडि एउटा नयाँ कल्चर सुरु भएको हुँदा हो। त्यो कल्चर के हो थाहा छ तपाईँहरूलाई? घोप्टे कल्चर। थाहा छ घोप्टे कल्चर भनेको? घोप्टिरहने, फोन हेर्ने घोप्टिरहने, ल्यापटप हेर्ने घोप्टिरहने है। दायाँ बायाँको चाहिँ कोही थाहा छैन, दायाँ बायाँ सबै साथीहरू वरपर बसेको छ होइन, उता परको साथीसँग चाहिँ च्याट गरिरहेको छ, साइडको साथीसँग बोल्ने फुर्सद छैन, घोप्टिरहने घोप्टे कल्चर हो। यही घोप्टे कल्चरको विकास भएको कारणले चाहिँ हामीमा कति इच्छा, कति कुराहरू, कति फ्रस्ट्रेसनहरू दमित भइरहेका छन्। अनि त्यही कुराहरू चाहिँ एक्सप्लोर हुँदा त्यसले नकारात्मक स्थितिको सृजना गरिरहेको छ। त्यही भएर हामीले यो घोप्टे कल्चरको अन्त्य गर्नुपर्छ। प्रविधिलाई हामीले चलाउने हो, हामीलाई चलाउने होइन। त्यही भएर हाम्रो सदुपयोग त्यो प्रविधिलाई कसरी गर्ने भनेर सोच्नु जरुरी छ। र त्यो ल यहाँ एकछिन बसेर हेर्नुहोस् भनेर भनेछ कि, अनि ग्लासमा खरर एक ग्लास रक्सी खन्याएछ, त्यो मान्छेले हेरिरहेको छ होइन, अब रक्सी उसलाई खान मन लागिसक्यो। अनि त्यस पछाडि एउटा किरा चाहिँ रक्सीको ग्लासभित्र टक्क राख्दैछ, त्यो किरा छटपटायो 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 एकैछिनमा मर्यो होइन। उसले भनिदिनु खोजेको चाहिँ त्यसरी चाहिँ रक्सीले ज्यान लिन्छ भनेर देखाउन खोजेको थियो कि, तर जति गरे पनि सकारात्मक कुरा लिन नसक्ने त्यो मान्छेले चाहिँ के भनेछ भन्दा, ए रक्सी खायो भने त पेटको किरा मर्ने रहेछ, अबदेखि त झन् धेरै खान्छु भनेछ होइन। त्यसरी चाहिँ हामीले नेगेटिभ रूपमा कन्क्लुजन निकाल्यौँ भने चाहिँ फेरि सम्भव हुँदैन। तर अधिकांश युवा साथीहरूको अर्को के पनि भइरहेको हुन्छ भन्दा हामी धेरै नै अरूसँग कम्पेयर गर्छौँ हो, एकदम धेरै कम्पेयर गर्छौँ। अभिभावकहरूले पनि कहिलेकाहीँ ऊ पल्लो घरको छोरा हेर त कहाँ पुगिसक्यो त्यो त भने यस्तो होइन, ढिस्काना घरको छोरी हेर त के गरिसक्यो त चाहिँ यस्तो। अनि हामी आफै पनि एकदम अरूलाई कम्पेयर गर्न थाल्छौँ, सोसियल मिडिया हेर्छौँ, हो त्यो त अस्ट्रेलिया पुगिसक्यो यार, आफू चाहिँ अझै देशी केही गर्न सकिएन जिन्दगीमा होइन। एकदम कम्पिटिसनको भावना गर्न सक्छ, त्यसले आइफोन 7 लिएछ, एक्स आइसक्यो, म त एक्स हानेर टक्क त्यसलाई देखाउने हो होइन। एकदमै धेरै कम्पिटिसनको भावनामा गइरहेको हुन्छौँ। तर कम्पिटिसनको भावनामा जाने होइन, हामी सँगै भएको कुरामा खुसी हुन पनि सिक्न सक्नु पर्दो रहेछ। हामी एकदमै सोसल देशका मान्छे हौँ। एक दिन मेरो स्विजरल्यान्डको साथी नेपालमा आयो अनि मलाई एकदम आत्तिँदै फोन गर्यो क्या, Srishti, how do you manage in your country, कस्तो केओस छ होइन, लाइट ट्राफिक लाइटहरूमा साउन्ड छैन, ऊ पनि म जस्तै दृष्टिविहीन थियो, अनि तिमी कसरी म्यानेज गर्छौ day to day life? Sound बाहिर स्विजरल्यान्डमा त ट्राफिक लाइटमा पनि साउन्ड सिस्टम हुन्छ, बाटो पनि सबै एक्सेसिबल ब्लाइन्ड पाथहरू क्रिएट गरेको हुन्छ होइन, लिफ्टहरूमा ब्रेल हुन्छ, अडियो सिस्टम हुन्छ। नेपालमा उसले त्यो कुराहरू पाएन। अनि उसले मलाई भन्यो, Srishti how do you manage, मलाई त एक दिन पनि निस्किनै सकेको छैन। त्यतिखेरको मेरो सँगको जवाफ थियो, तिम्रो देशमा बाटो एक्सेसिबल छ, तर मेरो देशमा मान्छे एक्सेसिबल छ, जाऊ गएर सोध। हामी बिच भएको यति राम्रो सोसल कल्चर कहीँ कतै अलिकति बाहिरी कुराको प्रभाव भएर डिमिनिस त भइरहेको छैन। एकचोटि एक कदम पछि गएर सोच्नुपर्ने जरुरी भएको छ। र कम्पिटिसन भन्दा पनि, कम्पिट भन्दा पनि कम्प्लिटको भावना लिनु जरुरी छ। अनि कम्प्लिट सँगसँगै कमिटमेन्टको पनि जरुरी छ। थाहा छ, हामी प्रत्येकमा यस्तो कुरा हुन्छ नि जुन कुराहरूलाई एकदमै आवश्यक पर्छ, र प्रत्येक त्यो अरूमा यस्तो कुरा हुन्छ जुन कुरा हामीलाई एकदमै आवश्यकता पर्छ। एक आपसको कुराबाट नै हामी पूर्ण हुन सक्छौँ, एक आपसको सपोर्टबाट नै हामी जिन्दगीमा अघि बढ्न सक्छौँ। आँखाको ज्योति गुमाइसकेपछि मैले मसँग के छैन भन्दा पनि के छ र मसँग भएका कुराहरूलाई के दिन सक्छु भनेर हेर्न थालेको थिएँ। म सानोमा राम्रोसँग नाच्न सक्थेँ, अहिले पनि अलिअलि नाच्छु। मैले सोचेँ म जस्तै दृष्टिविहीन भएका व्यक्तिलाई मैले आफूले जानेको कुरा सिकाएर किन सुरु नगरौँ। मैले डान्स सिकाउन थालेँ आफू जस्तै दृष्टिविहीन भएका व्यक्तिलाई। त्यस पछाडि मसँग पहिलाका कल्पनाहरू भएका कारण रङहरूको कुरा सिकाउन थालेँ, कम्युनिकेसनका स्किल सिकाउन थालेँ। यसरी आजसँग भएको सानो स्किल सेयर गर्दा गर्दा नै मैले ब्लाइन्ड रक्स नामक संस्थाको स्थापना गरेँ, जसले आज हजारौँ अपाङ्गता भएका व्यक्तिलाई तालिम दिने काम मात्र नभइकन हामीसँग सयौँ विद्यार्थीहरूलाई हामीले विभिन्न स्कुलहरूमा पढाइ पनि रहेका छौँ, होइन? शिक्षाको उज्यालो तर्फबाट उहाँहरूको जिन्दगी बढाइरहेका छौँ। र आज सानो प्रयासबाट थालेको ब्लाइन्ड रक्सले आफूसँग भएका कुरा सेयर गर्दा अरूबाट मैले धेरै कुरा पाएँ र ब्लाइन्ड रक्सले नेसनली र इन्टरनेसनल लेभलमा काम गर्न सफल भएको छ। र मलाई यो पनि महसुस गराउन सफल भएको छ कि यो सृष्टिले फेरि दृष्टि पायो, किनभने मेरो आँखामा हजार सुन्दर तपाईँहरूका जस्ता सपना थपिए। र आफूसँग भएका कुरा मैले कसरी अरूको लागि पनि प्रयोग गर्न सक्छु, आफू बाँचेर कसरी अरूलाई बचाउन सक्छु, आफू हाँसेर कसरी अरूलाई हँसाउन सक्छु भनेर सोच्न जरुरी छ। तर त्यो सँगसँगै एउटा जुन गाह्रो अर्को पक्ष भनेको कमिटमेन्टको। हामी कहिलेकाहीँ यस्ता कुराहरू, प्रेरणादायक कुराहरू सुनेर भेटेर उत्साहित हुन्छौँ, अब चाहिँ मैले केही गर्छु है, अब चाहिँ म जिन्दगी फर्किएर खुसी साथ अगाडि बढाउँछु है, अब चाहिँ मैले केही गर्छु भन्ने हामीसँग एउटा प्रतिज्ञा जाग्छ। तर कहिलेकाहीँ त्यो कमिटमेन्ट राख्न चाहिँ गाह्रो हुँदो रहेछ। पहाड चढ्न जति गाह्रो छ नि, त्योभन्दा गाह्रो त्यो चढिसकेको अग्लो पहाडमा गएर अडिनु छ। एक दिन एउटा मान्छेले भनेछ, यस्तै धेरै ज्ञानगुणका कुरा सुनेछ, अनि उसले भनेछ, म एकदमै रिसाउने मान्छे, मैले रिसाउन छोड्नुपर्छ भन्ने अनुभव गरेको छु भनेछ। अनि उसले चाहिँ म अब रिसाउन छोडेँ भनेर चाहिँ उसको गुरुको आएर भनेछ के, गुरु अब चाहिँ मैले रिसाउन छोडेँ है, म एकदम रिसाउने मान्छे, मैले रिसाउन छोडेँ भनेर भनेछ। अनि त्यो गुरुले भन्नुहुन्छ, ए रिसाउन छोड्यो? अनि उसले भन्छ, हजुर गुरु मैले रिसाउन छोडेँ। अनि फेरि गुरुले भन्नुहुन्छ, भनेपछि आजभोलि तिमीलाई पटक्कै रिस उठ्दैन? अनि त्यो मान्छेले भनेछ, अह आजभोलि उठ्दैन। ए भनेपछि अलिकति पनि रिस उठ्दैन होइन त भनेर सोधेछ। अलिकति पनि उठ्दैन। ए पटक्कै उठ्दैन? पटक्कै उठ्दैन गुरु। ए जस्तो परिस्थितिमा पनि उठ्दैन? जस्तो परिस्थितिमा पनि उठ्दैन भनेर भन्दै रिसाएछ क्या होइन, झनक्क झन् कतिचोटि भन्नु रिस उठ्दैन भनेर भनेको छ भनेको छ सोधेको छ, रिस उठ्दैन भनेपछि त बुझ्नु नि भनेर रिसाएछ कि। हो, कहिलेकाहीँ चाहिँ त्यस्तै हुन्छ होइन, हामी भन्न त भन्छ कमिटमेन्ट कतिको राख्न सकेका छौँ त। सो 100% कमिटमेन्ट राख्न पनि एकदमै जरुरी छ। अरूसँग कम्पेयर गर्न छोड्नुहोस्। प्रत्येक दिन हिजोभन्दा आज म कतिको बेटर भएको छु, हिजोभन्दा आज मैले कतिको आफ्नो लाइफ गोल अनुसार आफूलाई अघि बढाउन सकेको छु, आफैसँग कम्पेयर गर्नु, किनभने हामी प्रत्येक युनिक छौँ र आफ्नै बेस्ट भर्जन बाहिर ल्याउन जरुरी छ। Ugly experiences will shape you beautifully. Ugly experience पनि नडराइकन आफ्नै बेस्ट भर्सनलाई चाहिँ कसरी बाहिर लिएर आउने त्यो चाहिँ तपाईँहरूले सधैँभरि सोचेर no competition but completion and commitment, no comparison but commitment गरेर चाहिँ जिन्दगीमा अघि बढ्नुभयो भने डेफिनेटली हामी अघि बढ्न सकिन्छ होइन। तर पनि कहिलेकाहीँ उतार चढाव आउँछ अनि त्यस पछाडि कहिले दङ्ग परिहाल्ने, कहिले एकदम हतोत्साहित भइहाल्ने, त्यो नर्मल रियाक्सन पनि हो। तर एक दिन एउटा मान्छेले सोधेछ, जिन्दगीको खुसी र दुःख दुवै पलमा काम लाग्ने मन्त्र के हो? अनि त्यो मान्छेले जवाब दिएछ, जिन्दगीको खुसी र दुःख क्षण दुवैमा काम लाग्ने मन्त्र भनेको नि यो पल पनि बितेर जान्छ। सो चाहिँ याद गर्नुहोला, यो पल पनि बितेर जान्छ। तपाईँका जस्तासुकै खुसीका पल हुन् त्यो पनि एक दिन बितेर जान्छ। तपाईँका जस्तासुकै दुःख डरलाग्दा परिस्थिति हुन् त्यो पनि एक दिन बितेर जान्छ। प्रत्येक कुरा क्षणिक छन्, तर त्यही क्षणिक बिचमा तपाईँले आफ्नो जिन्दगीलाई चाहिँ कसरी सुन्दर भएर मौलाइरहने त्यो सोच्न हामीले एकदमै जरुरी छ। र त्यसपछि चाहिने अर्को beautiful 5 letter word, smile. Smile गर्दाखेरि तपाईँहरू आफै मात्र सुन्दर देखिनुहुन्न, तपाईँहरूको जिन्दगी पनि त्यसै गरी सुन्दर बन्दै जान्छ। भनिन्छ नि कहिलेकाहीँ जिन्दगीलाई चाहिँ क्यामेरा जसरी फेस गर्नुपर्छ अरे, always with a big beautiful smile. Smile गर्न नछोडौँ। तर सानो सानो कुरामा ठुस्स पर्ने बानी छ है। कपालको रङ लगायो एउटा एक्सपेक्टेसन राखेर अलिकति मिलेन ठुस्स परिहाल्यो होइन, मोबाइलमा अलिकति स्क्रैच आयो ठुस्स परिहाल्यो, साथीको मार्क्स अलिकति आफ्नो भन्दा बढी आयो यस्तो भयो यार है। तर सधैँ खुसी र पोजिटिभ भएर बस्नुपर्ने जरुरी छ। तर हामी के गर्छौँ? हामीसँग वास्तवमा हुनुपर्ने चाहिँ हामीसँग एउटा प्रब्लम भयो भने कम्तीमा 5वटा सोल्युसन हातमा हुन जरुरी छ। तर हामीसँग एउटा प्रब्लम भयो भने अर्को 5वटा प्रब्लम थप्ने बानी छ। जुन रिजल्ट आफूले सोचेको जस्तो आएन, घर गयो, खाना खाएन, ग्यास्ट्रिकको प्रब्लम होइन, ब्रेकअप भयो, सुसाइड गर्ने एटेम्पमा जाने, अर्को प्रब्लम होइन। भनेपछि सोल्युसन खोज्नु त कता हो कता, एउटा प्रब्लमले अर्को हजारौँ अर्को सयौँ प्रब्लमहरू हामी एड गर्दै जान्छौँ। अरे सोल्युसन खोजौँ प्रब्लमको, इनकेस प्रब्लमको सोल्युसन तत्काल हातमा परेन भने, दिमागमा आएन भने कम्तीमा अर्को प्रब्लम थप्ने कष्ट चाहिँ नगरौँ। एटलिस्ट त्यो गऱ्यो भने पनि we can continue to smile. एउटा एकदम स्माइलिङ मान्छे, पोजिटिभ थिङ्किङ मान्छे चाहिँ यस्तै टक्क सुटिट पुटिट भएर चाहिँ बिहे भोज खान जाँदै रहेछ कि। बिहे भोज खान जाँदै गर्दाखेरि चाहिँ बाटोमा टकटक हिँड्दा हिँड्दा चाहिँ माथिबाट फ्यात्त के कुरा चाहिँ झऱ्यो, यसो हेर्छ यसो हेर्छ त कोटमा चराले गडबडाइजेसन गर्दैछ है। अनि त्यो मान्छेले चाहिँ के भनेछ भन्दा, धन्न प्रभु गाई भैँसीलाई उड्ने बनाएन, नत्र मेरो के हालत हुन्थ्यो होला भनेछ कि। एउटा मान्छे चाहिँ एकदम चिटिक्क परेको लुगा लगाएर चुटिट पुटिट भएर कतै गइरहेको रहेछ होइन, माथिबाट चाहिँ थ्याप्प भयो, तल हेर्छ माथि हेर्छ, चराबाट गडबडाइजेसन भयो। अनि त्यस पछाडि त्यो मान्छेले चाहिँ भनेछ, धन्न प्रभु गाई भैँसीलाई उड्ने बनाएन, नत्र मेरो के हालत हुन्थ्यो होला भनेछ कि होइन। एउटा मान्छे चाहिँ टक्क टक्क चिटिक्क परेर गएको रहेछ क्या। अनि त्यस पछाडि माथिबाट फ्यात्त के गडबडाइजेसन भयो, चराले गडबडाइजेसन गरेछ। अनि त्यो मान्छेले भनेछ, धन्न प्रभु गाई भैँसीलाई उड्ने बनाएनौ, नत्र मेरो के हालत हुन्छ होला भनेछ कि। एउटै जोक्स घरिघरि भन्या भने गर्छ, सक्काओस् भनेर ताली पड्काइदिउँ कि नपड्काउँ, पड्काउँ कि नपड्काउँ भनेर पड्का जस्तो लाग्यो नि ताली पनि हो। चार्ली च्याम्पियनले भनेको थियो अरे क्या, मैले पहिलोचोटि यो जोक्स भने हाँस्नुभयो, दोस्रोचोटि त्यही जोक्स भने हाँसे हाँसे जस्तो गर्नुभयो, तेस्रोचोटि चाहिँ वास्तै गर्नु भएन होइन। अनि चार्ली च्याम्पियनले भनेको कुरा पनि यही हो, हामी एउटै जोक्समा चाहिँ नि दोहोऱ्याएर हाँस्न पनि नखोज्ने, अनि एउटै प्रब्लममा चाहिँ घरिघरि सोचेर किन रुने, राइट?
ए
एउटै जोक्समा चाहिँ दोहोऱ्याएर तेर्राएर पनि हाँस्न नखोज्ने मान्छेले हामीले आजबाट कमिट गऱ्यौँ, हिजोको समस्या, हिजोको दुःख, हिजोको प्रब्लम्सहरू सोचेर हामी फेरि चिन्ता गरिरहँदैनौँ कि सोल्युसन खोजेर।
हजुर। हजुर यहीँ काठै ए ल ल ल, मेरो त्यहीँ राख्नु, म ल्याउनु नि त, तपाईँ होटलमा राख्नु, म ल्याइदिनु नि त।
अब म तपाईँहरूलाई तीनवटा प्रश्न आफूले आफूलाई सोध्नुहोस् भन्न चाहन्छु।
कहाँ राख्नु तपाईँ
First, where are you right now?
ल ल, हुन्छ हुन्छ।
तपाईँहरू आफ्नो जिन्दगीको पोस्टमा नै आफूले आफूलाई कहाँ पाउनुहुन्छ? Second, where do you wanna be? तर आफूले आफूलाई कहाँ देख्न या पाउन चाहनुहुन्छ? अनि third, how do you want to go about it? त्यहाँसम्म पुग्ने तपाईँहरूको त्यो स्ट्राटेजी के छ, तपाईँहरूको त्यो वे के छ? अब दुई किसिमको मान्छे हुन्छ नि त। एउटाले भन्छ I will make it possible, म त यसलाई जसरी भए पनि सम्भव गरेरै छोड्छु, I will find the way, I will not leave this any stone unturned. अर्कोले भन्छ अरे भन्नु र गर्नुमा त धेरै फरक छ, भने जस्तो हुन्छ र हाम्रो देशमा यो छैन त्यो छैन, अनेक बहाना गर्छौँ। जिन्दगी बहानामा जिउने या चाहनामा जिउने, that's up to you. किनभने यदि जिन्दगीमा हामीले केही गऱ्यौँ भने नि that's because of you. र फेरि जिन्दगीमा केही गर्न सकेनौँ भने नि again that's because of you, because तपाईँको जिन्दगीको मालिक तपाईँ हो। यसलाई कसरी अगाडि बढाउने, आफ्नो जिन्दगीको व्याख्या कसरी गर्ने, यो मात्र तपाईँको हातमा छ। अफकोर्स काम गर्दै जाँदा, अघि बढ्दै जाँदा अनेक क्रिटिसिजम आउँछ अनि फेलियर डेफिनेटली हुन्छ, but if you fail that means you succeed, because if you never failed you failed by default. यदि हामी कहिले पनि हारेनौँ भने त हामी यत्तिकै हार्यौँ नि सधैँभरि, होइन? त्यही हारबाट त जित हुन्छ जिन्दगीमा, कि जितिन्छ कि सिकिन्छ। आफ्नो प्रत्येक मोमेन्टको लाइफलाई व्यस्त, स्वस्थ र मस्त भएर जिउनुहोस्। अनि प्रत्येक मोमेन्टलाई यसरी इन्जोय गर्ने हो नि, भोलिको दिनमा उठे पनि नउठे पनि तपाईँलाई पछुताउन नपरोस्। So, as I always say, लाइफमा कहाँसम्म जान सकिन्छ भन्नको लागि you should just keep going, keep doing, and keep dancing in the rhythm of life. Time to dance together. मेरो डान्स गर्नुभन्दा अगाडिको एउटा सधैँ रिक्वेस्ट चाहिँ के हुन्छ भन्दा, होइन, अब स्टेज फरक फरक हुन्छ प्रत्येक ठाउँमा, हेर्नुहोस् है। अनि अब कहिलेकाहीँ थाहा हुँदैन कि म लड्न आँटिहालेँ भने चाहिँ अलिअलि हिन्स दिनु होला, होइन, म त्यो थाहा पाउँदिनँ। तर म लडिहालेँ भने चाहिँ भन्नु पर्दैन, त्यो चाहिँ थाहा पाउँछु।